प्रधानमन्त्री भन्दैछन्, अब म क्रमभङ्ग गर्छु र फड्को मार्छु। देखिसकियो तपाईँको फड्को एक वर्षमै। मन्त्री हटाउँछु भन्दै हुनुहुन्छ, समस्या मन्त्रीमा होइन प्रधानमन्त्रीज्यू, खुद तपाईँमा छ, खुद तपाईँमा छ। मन्त्री हटाएर कुनै समस्या समाधान हुनेवाला छैन। तपाईँले वैधता गुमाउनु भयो। मन्त्री हटाएर म प्रधानमन्त्री बसिरहन्छु भन्ने कुराको के अर्थ हुन्छ? तपाईँलाई त्यो आँसुले पोल्छ, भूकम्प पीडितहरूको आँसुले पोल्छ प्रधानमन्त्रीज्यू, तपाईँले वैधता गुमाउनु भयो। देशको मन्त्री नै हाकाहाकी सामाजिक सद्भावलाई खलबलाउने, धार्मिक सहिष्णुतालाई खलबलाउने अत्यन्त तुच्छ र उत्तेजक अभिव्यक्ति दिन्छन्। उनी भन्छन् बल्ल हामी जित्दैछौँ। के भनेको यो? यो कसैको जित र हारको कुरा हो र? मन्त्री जस्तो ओहदामा बसेर धार्मिक सहिष्णुता मिलेर बसेको नेपाली समाजमा जहर घोल्ने अधिकार कसैलाई छैन। उनी एक मिनट पनि मन्त्री पदमा बस्न लायक छैनन्। उनले तत्क्षण राजीनामा दिनु जरुरी छ। म पार्टीको तर्फबाट यो माग गर्न चाहन्छु। एमालेको चिहान खनिन्छ, खनेर ठिक्क पारिएको छ पनि भनियो, धेरै कुराहरू गरियो, तर ती सबै कुराहरूलाई चिर्दै नेकपा एमाले दशौं लाख जनतालाई परिचालन गरेर जसरी यो यात्रा तय गर्यो, यसले पुष्टि गरेको छ। राष्ट्रिय युवा सङ्घ नेपाल र नेपालका युवाहरू सङ्घर्ष र सृजनाका पर्यायवाची हुनुहुन्छ। सङ्घर्ष यहाँहरूको एउटा पहिचान जस्तो बनेको छ। देशको सीमा मिचिँदा होस् या लोकतन्त्र खोसिँदा, हिंसाका काला बादलहरूले जनताहरूलाई त्रसित गराउँदा होस् या अन्य कुनै अवस्थामा युवा सङ्घ जहिले पनि देशभक्तिको अग्रिम मोर्चामा उभिने गरेको छ, लोकतन्त्रको रक्षाको अग्रिम मोर्चामा उभिने गरेको छ। धेरै लामो इतिहासको चर्चा नगर्ने हो भने पनि भर्खरै मात्र यहाँहरूले एउटा भ्रमको तुवालोलाई च्यातिदिनु भएको छ। यही मङ्सिरको पहिलो साता केही तत्त्वहरू निकै सलबलाए। 62-63 को आन्दोलनले किनारामा पुर्याएका, म्युजियममा थन्काएका केही पात्रहरू फेरि फर्किन पाइन्छ कि? लोकतन्त्रलाई बुटले कुल्चिन सकिन्छ कि? र आजको 21औं शताब्दीमा पनि जनताको एक भोट पनि नलिकन, जनताको अभिमत प्राप्त नगरिकन जम्मा जम्मी जन्मजात श्रेष्ठताको आधारमा राजाको जेठो छोरो भएको हुनाले राजा हुन पाउने, मुखियाको जेठो छोरो भएको हुनाले मुखिया हुन पाउने, त्यो सामन्ती व्यवस्था फर्काउन सकिन्छ कि भनेर अलिअलि सलबलाए। कतिपय दलहरू मौन बसिरहेका थिए। सरकारका क्रियाकलापले यस्ता प्रवृत्तिहरूलाई प्रश्रय दिइरहेका थिए। कोही बोल्न नसकिरहेको बेला युवा सङ्घ जुरुक्क उठ्यो र तपाईँहरूले एक दिनको कार्यक्रम के गर्नुभएको थियो? मङ्सिर 7 गते प्रतिगामीहरू पुरा लाखापाखा लागे र आज उनीहरू करिब करिब किनारमा थन्किएको अवस्थामा छन्। यो एउटा उदाहरण हो युवा सङ्घ कसरी लोकतन्त्रको पक्षमा उभिन्छ, देशभक्तिको पक्षमा उभिन्छ, जनताको पक्षमा उभिन्छ भन्ने कुराको। त्यसै गरी तपाईँहरूले देखाउनु भयो, गएको कार्तिक 17 गते जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा जुन ठुलो जनधनको क्षति गर्यो, सरकार त चुपचाप लुट्नमा मात्रै व्यस्त छ। आज 2 महिना पुरा हुन लाग्यो, तिरपालबाट अस्थायी आवासमा समेत नागरिकहरूलाई पुर्याउन सकेको छैन। चिसोमा कठाङ्ग्रिएर यसबीचमा 20 जना भन्दा बढी नागरिकहरूको ज्यान गइसकेको छ। सरकार हराइरहेको बेला, सरकार बेखबर भइरहेको बेला, रोम जलिरहेको बेला, सरकार निरो जस्तै बाँसुरी बजाउन व्यस्त भइरहेको बेला तपाईँहरू स्वयंसेवी भावनाका साथ जाजरकोट र रुकुम पश्चिमका दुर्गम बस्तीहरूमा जानुभयो, सयौं टहराहरू बनाउनु भयो, सेना पुलिसले रिकभर गर्न नसकेका भग्नावशेषहरू हटाउनु भयो, नानीहरूलाई पढ्नका निम्ति पुस्तकहरू, उनीहरूले पढ्ने गरेका पुस्तक र कापीहरू उपलब्ध गराउनु भयो, उनीहरूको झोला निकालिदिनु भयो, धुलो टकटकाएर उनीहरूलाई दिनुभयो।
र दुःखको बेला युवा सङ्घ छ, दुःखको बेला एमाले छ भन्ने कुराको सन्देश दिनुभयो। यसरी युवा सङ्घ सङ्घर्ष र सृजनाको एउटा प्रतीकको रूपमा रहेको छ। यही युवा सङ्घलाई अझ बढी विस्तारित गर्ने हिसाबले भौगोलिक प्रदेशभन्दा बाहिर रहेको एक किसिमले यो आठौँ प्रदेशको अधिवेशनमा तपाईहरू यहाँ जुटिरहनु भएको छ। म फेरि पनि दोहोऱ्याएर तपाईहरूको अधिवेशनको पूर्ण सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, युवा मित्रहरू, 62-63 को परिवर्तनमा होमिरहेको बेला, गणतन्त्रको नारा लगाएर माहौल बनाइरहेको बेला, सेना र पुलिसले बन्दुक तेर्साइरहँदा छाती तेर्स्याएर छातीले त्यो बन्दुकको नालहरूको प्वाल बन्द गरिरहेको बेला युवाहरूको मनमा एउटा ठुलो सपना थियो, अब छिट्टै देशमा ठुलो परिवर्तन आउँछ, गणतन्त्र आउँछ, जनताको हातले संविधान लेखिन्छ, बन्दुकहरू बिसाइन्छन्, देशमा शान्ति कायम हुन्छ। तत्पश्चात हामीले देशभित्रै रोजगारीका अवसरहरू सृजना गर्न सक्छौँ, देशभित्रै पढ्ने एउटा राम्रो वातावरण पाउन सक्छौँ र हजारौँ लाखौँ युवाहरू अहिले जसरी खाडी र मलेसियामा तप तप पसिना चुहाउँदै आफ्नो पसिना बगाइरहन बाध्य हुनुहुन्छ, त्यो स्थितिको अन्त्य हुन्छ, यो देश समृद्ध हुन्छ, नेपालीहरू सुखी हुन्छन्। यो सपना हरेक नेपालीले जस्तै तपाईँ युवाहरूले पनि देख्नुभएको थियो। यो सपना साकार पार्ने सन्दर्भमा यसबीचमा केही महत्त्वपूर्ण कामहरू भएका पनि हुन्। खास गरेर नेकपा एमाले जब सरकारमा रह्यो, विशेष गरेर म 2074 सालदेखि 78 को सुरुसम्म रहेको करिब 3.5 वर्ष रहेको नेकपा एमालेको सरकारको कार्यकालको चर्चा गर्न चाहन्छु। जति बेला विदेश जाने, वैदेशिक रोजगारीमा जाने युवाहरूको सङ्ख्या 19% घटेको थियो। बाहिर रहेका युवाहरू समेत अब सधैँभरि किन विदेशको माटोमा पसिना बगाउने, सधैँभरि किन अरूका निम्ति मात्रै आफ्नो श्रम कुर्बान गर्ने, देशभित्रै फर्केर केही गरौँ भन्ने एउटा नयाँ उत्साहका साथ अगाडि बढ्नु भएको थियो। पछिल्लो समय युवाहरूको त्यो सपनामाथि तुषारापात गर्ने, युवाहरूको त्यो सपनाको हत्या गर्ने प्रयासहरू भइरहेका छन्। आज सर्वाधिक एउटा चर्चाको विषय छ हाम्रो देशका युवाहरूको निरन्तरको विदेश पलायन या विदेश आप्रवासन। यो स्थिति किन सिर्जना भयो? किन युवाहरूले यति ठुलो राजनीतिक परिवर्तन पश्चात पनि देशभित्र रोजगारीका अवसरहरू उपभोग गर्न पाइरहेका छैनन्? किन आज पनि देशमा गणतन्त्र, लोकतन्त्र आफ्नै प्रतिनिधिहरूले लेखेको संविधान हुँदाहुँदै पनि देशलाई माया मारेर बाहिर जानुपर्ने यो बाध्यात्मक स्थिति किन सिर्जना भइरहेको छ? कसले सिर्जना गरिरहेको छ? यसको खोजी गर्नु र जो जिम्मेवार छन् उनीहरूलाई इतिहासको कठघरामा उभ्याउनु अपरिहार्य भएको छ। म यहाँहरूलाई संक्षेपमा यति मात्रै चर्चा गर्न चाहन्छु। दुईटा यस्ता टर्निङ पोइन्टहरू रहे जहाँबाट देशभित्रको रोजगारीका अवसरहरू गुम्ने र युवाहरू प्रवासिने एउटा बाध्यात्मक स्थितिको सृजना भयो। एउटा थियो 2048 सालपछि बनेको नेपाली काङ्ग्रेसको सरकार, जसले त्यति बेला विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोषहरूले ल्याएको एउटा हावामा बगेर सबै कुराको रामबाण औषधि निजीकरण, उदारीकरण, खुल्ला बजार अर्थतन्त्र र ग्लोबलाइजेसनले हुन्छ भन्ने नाउँमा देशभित्र भएका उद्योग धन्दाहरूलाई कौडीको मोलमा बेच्ने काम गर्यो। 37वटा उद्योगहरू त्यति बेला बेचिए। भृकुटी कागज कारखानाको कुरा गर्नुहोस् या हरिसिद्धि इँटा टायल, वीरगञ्ज कृषि औजार कारखानाको कुरा गर्नुहोस् या अरू यस्तै धेरै धेरै उद्योगहरू। हजारौँ युवाहरू बेरोजगार भए, उनीहरूमाथि आश्रित लाखौँ नागरिकहरू थप गरिबीको दुष्चक्रमा परे र एउटा जुन भ्यालु चेन निर्माण गरिएको थियो, उदाहरणको निम्ति विराटनगर जुट मिल, त्यो जुट मिललाई टेवा पुग्ने गरी सनपाट खेती, जनकपुर चुरोट कारखाना त्यसलाई अनुकूल हुने गरी सिँचाइ नलाग्ने रुखा जमिनहरूमा सुर्ती खेती या भ्रिकुटी कागज कारखानालाई कच्चा पदार्थ हुने गरी बाबियो, खर, पराल या छ्वालीहरू यो ढङ्गले एउटा भ्यालु चेन निर्माण गरेर जुन ढङ्गको औद्योगिकरणको श्रृङ्खला सुरु भएको थियो त्यसलाई ठप्प पार्ने काम भयो। युवाहरूलाई देशभित्र भएका या रोजगारीका अवसरहरूबाट वञ्चित गर्ने, अर्कोतिर मेन पावर कम्पनी खोल्ने र मेन पावर कम्पनीहरूबाट कमिसन खाने एउटा श्रृङ्खला सुरु भयो। एउटा दुर्भाग्य, एउटा नेपालको ओह्रालो लाग्ने श्रृङ्खलाको एउटा कडी त्यो थियो भने अर्को कडी 2052 सालमा माओवादीबाट सुरु गरिएको हिंसात्मक सङ्घर्ष, रामराज्य ल्याउने सपना बाँडेर पढ्दै गरेका युवाहरूलाई 12, 13, 14 वर्षका किशोरहरूलाई समेत कक्षा कोठाबाट निकालेर बुर्जुवा शिक्षा काम छैन, बन्दुक बोकेपछि सबै कुराहरूको समाधान हुन्छ भन्दै हजारौँ युवाहरूलाई बन्दुक बोकाउने स्थिति बन्यो। जो बन्दुक बोके आज उनीहरू अलपत्र छन्, जो बन्दुक बोक्न तयार भएनन् उनीहरू पनि आज अलपत्र छन्। कामरेड प्रचण्ड तेस्रो कार्यकाल प्रधानमन्त्री बनिरहनु भएको छ, तर उहाँका निम्ति बन्दुक बोकिदिएका उहाँका युवाहरू, त्यति बेलाका छापामारहरू, लडाकुहरू आज रुसी सेनामा भाडाका सिपाही बनेर ज्यान हत्केलामा राखेर लड्न बाध्य छन्। त्यहाँबाट गुहार गरिरहेका छन्, हामीलाई बचाइदेऊ भनेर। योभन्दा ठुलो विडम्बना अरू के हुन सक्छ? जसको काँधमा टेकेर उहाँ आज प्रधानमन्त्री बन्नुभयो, ती युवाहरू आज अवैध बाटोबाट रसिया गएर, अवैध बाटोबाट युक्रेन गएर अर्काका निम्ति बन्दुक बोक्दिन या उहाँहरूले आधार इलाका भनेको रुकुम पश्चिम, जाजरकोट या रोल्पाबाट गाउँका गाउँ रित्याएर मेक्सिको बाटो, पनामाको बाटो, कोलम्बियाको बाटो जोखिम मोल्दै अमेरिका छिर्न पाइन्छ कि भनेर बाटा बाटामा ज्यान गुमाउन अभिशप्त छन्। अर्थात् नेपाली युवाहरूको निम्ति भन्ने हो भने कङ्ग्रेसको 48 सालको सरकार र माओवादीले सुरु गरेको हिंसा नेपाली युवाहरूको दुर्गतिका मुख्य कारण हुन् भन्ने कुरालाई हामीले बहुत प्रष्टसँग बुझ्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। आज यो सरकार फेरि त्यही कामहरू गर्न थालिरहेको छ। तपाईँहरूले सुनिरहनु भएको होला, अस्तिसम्म नाफामा गएको उदयपुर सिमेन्ट कारखाना, अस्तिसम्म नाफामा गएको हेटौँडा सिमेन्ट कारखाना आज फेरि टाट पल्टाउन कोसिस भइरहेको छ। कसलाई बेच्न तयारी गरिँदैछ, कसको स्वार्थमा, कसले कमिसन पाउने स्वार्थमा यी सबै कामहरू हुँदैछन्। हामीले त्यसको खोजी नीति गर्न जरुरी छ। जे होस्, आज एउटा बडो अप्ठ्यारो स्थितिभित्र देश फस्दै गएको अवस्था छ। हरेक हिसाबले मुलुक सङ्कटको सङ्घारमा छ। बाह्य सम्बन्ध हेरौँ, सधैँभरि स्वतन्त्र, असंलग्न, तटस्थ नीति लिएर पृथ्वीनारायण शाहले भने जस्तै दुई ढुङ्गा बीचको तरुल जस्तो यो देशले दुइटै छिमेकीसँग सन्तुलनका साथ अगाडि बढेर आफ्नो अस्तित्व रक्षा गर्दै आएको यो नेपाल, यो सरकार आइसकेपछि त्यो सन्तुलनलाई, त्यो असंलग्नतालाई, त्यो तटस्थतालाई लत्याउँदै नेपाललाई एकातिर ढल्काउने प्रयास, एउटा दिशातिर कोल्टे फर्काउने प्रयास, आफ्नो सत्ता टिकाउनका निम्ति निश्चित विदेशीहरूका निम्ति कम्फर्टेबल भइदिने प्रयासहरू भइरहेका छन्। त्यसले गर्दा आज हाम्रो राष्ट्रिय हित धरापमा परेको छ, राष्ट्रिय स्वाभिमान धरापमा परेको छ। मुलुकको अर्थतन्त्र कस्तो छ मैले बताइरहनु पर्दैन। तपाईँहरू आफै विभिन्न युवा साथीहरू उद्यममा आफै हुनुहुन्छ। तपाईँहरूको उद्यम कसरी चलिरहेको छ, तपाईँहरूको भान्सा कसरी चलिरहेको छ, तपाईँहरूले चलाएको रेस्टुरेन्ट कसरी चलिरहेको छ, तपाईँहरूले सुरु गरेको किराना पसल कसरी चलिरहेको छ, तपाईँहरूले गर्न थालेका केही निर्माण व्यवसायहरू कसरी चलिरहेका छन्, तपाईँहरू आफै भुक्तभोगी हुनुहुन्छ। जुत्ताले कहाँनिर फोहोरो पार्छ भन्ने कुरा खुट्टालाई थाहा हुन्छ भने जस्तै तपाईँहरू आफै साक्षी हुनुहुन्छ नेपालको निरन्तर ओह्रालो लाग्दो अर्थतन्त्रको। साउन महिना, नयाँ आर्थिक वर्षको पहिलो महिनाबाट सरकारले आन्तरिक ऋण उठायो। आन्तरिक ऋण उठाएर कर्मचारीहरूलाई तलब खुवाइरहेको छ। अर्थात् नेपाल यो गठबन्धन सरकारको चल्ते यसको मातहतमा जाँदै गर्दा कर्मचारीहरूलाई तलब खुवाउनसम्म नसक्ने ठाउँमा पुगेको छ। देशको अर्थतन्त्र यस्तो डामाडोल अवस्थामा छ। सामाजिक सद्भाव अघि क्षितिज कमलले बताउनु, यो मध्य पहाडी लोकमार्ग केन्द्रित हाम्रो सङ्कल्प यात्राको एउटा असाध्यै महत्त्वपूर्ण पाटो थियो। जनताले प्रकट गरेको त्यो सामाजिक सद्भाव, त्यो सांस्कृतिक विविधता, नेपालको त्यो इन्द्रेणी रङ, आज त्यो इन्द्रेणी रङलाई भत्काउन विभिन्न प्रयासहरू भइरहेका छन्। देशको मन्त्री नै हाकाहाकी सामाजिक सद्भावलाई खलबलाउने, धार्मिक सहिष्णुतालाई खलबलाउने अत्यन्त तुच्छ र उत्तेजक अभिव्यक्ति दिन्छन्। उनी भन्छन् बल्ल हामी जित्दैछौँ। के भनेको यो? यो कसैको जित र हारको कुरा हो र? नेपाललाई धर्मनिरपेक्ष बनाउने भनेको सबै धर्म राज्यका आँखामा बराबर छन् भनेको मात्रै हो। योभन्दा बढ्ता बुझ्नु केही पनि जरुरी छैन। तर निश्चित धर्म समुदायका आस्थामाथि चोट पुर्याउने र नेपालको गरिबीको लाभ उठाउँदै खास धर्मलाई प्रोत्साहन गर्ने या धार्मिक अतिवाद बढाउने कुरा किमार्थ पनि मन्जुर हुन सक्दैन। तर मन्त्री त्यसो गर्दैछन्। जनताले उनको राजीनामा माग गरिरहेका छन्, तर उनी निर्लज्जतापूर्वक आफ्ना अभिव्यक्तिहरूको ढाकछोप गर्ने प्रयासमा छन्। वास्तवमा मन्त्री जस्तो ओहदामा बसेर धार्मिक सहिष्णुता मिलेर बसेको नेपाली समाजमा जहर घोल्ने अधिकार कसैलाई छैन। उनी एक मिनट पनि मन्त्री पदमा बस्न लायक छैनन्। उनले तत्क्षण राजीनामा दिनु जरुरी छ। म पार्टीको तर्फबाट यो माग गर्न चाहन्छु। सामाजिक सद्भावहरू खलबलाउने काम भएको छ, संस्थाहरूको हुर्मत काटिएको छ। रेड क्रसमा आफ्ना मान्छे परेनन्, रेड क्रस विभाजन गर्ने। यानारमा भोट हालेर आफ्ना मान्छेले जितेनन्, त्यसलाई तोडफोड गर्ने। जुनसुकै संस्था होस् या त गठबन्धनका मान्छेले जे गरेर पनि जित्नुपर्ने, लोकतन्त्रको हुर्मत काट्ने कामहरू भएको छ। र यी सबै कुराले गर्दा देश एकदमै सङ्कटग्रस्त अवस्थामा छ। एक वर्ष पुग्न लागेको बेलामा प्रधानमन्त्री भन्दैछन्, अब म क्रमभङ्ग गर्छु र फड्को मार्छु। देखिसकियो तपाईँको फड्को एक वर्षमै। मन्त्री हटाउँछु भन्दै हुनुहुन्छ। समस्या मन्त्रीमा होइन प्रधानमन्त्रीज्यू, खुद तपाईँमा छ, खुद तपाईँमा छ। मन्त्री हटाएर कुनै समस्या समाधान हुनेवाला छैन। तपाईँले वैधता गुमाउनु भयो। वैधता त्यति बेला गुमाउनु भयो शासन सञ्चालन गर्ने जति बेला आज 2 महिना बित्दा यही नेपाल हो नि, 2072 सालको भूकम्पमा 8 लाख घरहरू भत्किएका थिए, 9,000 मान्छेहरू मरेका, मृत्यु भएको थियो, 10,000 भन्दा बढी घाइते भएका थिए, 13,000 भन्दा बढी स्कुलहरू क्षति भएका थिए। हामीले 5 वर्षमा त्यसको पुनर्निर्माण गरेर अन्तर्राष्ट्रिय समुदायले ओहो नेपाल जस्तो देशले यस्तो गर्न सक्दो रहेछ, हामीले प्रशंसा अन्तर्राष्ट्रिय समुदायबाट नेपालले प्रशंसा पाएको ठाउँ हो यो। 2076 सालमा पर्सा र बारामा चक्रवात आयो। एक निमेषमा 869वटा घरहरू पत्कर जस्तै उडाएर लग्यो। यही नेपाल हो जहाँ हामीले 5 महिनाभित्रमा सबैलाई सुरक्षित आवास बनाएर ती आँधी पीडितहरूलाई सुरक्षित आवासमा फर्काएका थियौँ। आज 2 महिना बित्यो, तपाईँ कम्बल दिन सक्नुहुन्न, सुत्केरीहरूलाई पसिलो खाना दिन सक्नुहुन्न, नानीहरूलाई स्कुल जाने वातावरण निर्माण गर्न सक्नुहुन्न। तपाईँले अब प्रधानमन्त्री हटाएर म प्रधानमन्त्री बसिरहन्छु भन्ने कुराको के अर्थ हुन्छ? तपाईँलाई त्यो आँसुले पोल्छ, भूकम्प पीडितहरूको आँसुले पोल्छ। प्रधानमन्त्रीज्यू, तपाईँले वैधता गुमाउनु भयो। अर्थतन्त्र डामाडोल भइरहेको छ, दिनका दिन सुन तस्करी भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तपाईँको जानकारी बेगर भइरहेको छ भने यति पनि थाहा नपाउन सक्ने कस्तो प्रधानमन्त्री हामीले पाइरहेका होलाौँ? जानकारी अनुसार भएको छ भने त केही भन्नु नै परेन। त्यस कारणले गर्दा यो सरकारले वास्तवमा भन्नुहुन्छ भने वैधता गुमाएको अवस्था छ। हामी नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो घटनाक्रमले देखायो नेकपा एमालेको बहुमत बेगर, नेकपा एमालेको सरकार बेगर, बलियो राष्ट्रिय शक्तिको नेतृत्व बेगर देशले भोगिरहेका यी यावत सङ्कटहरूको, यावत समस्याहरूको समाधान सम्भव छैन। तर दुर्भाग्य हामीले गएको निर्वाचनमा बहुमत हासिल गर्न सकेनौँ। पार्टीगत हिसाबले पार्टी पहिलो भयो, तर पनि विभिन्न कारणले, केही आन्तरिक कारण, केही बाह्य कारणहरूले गर्दा हामीले देशमा पहिलो पार्टी बन्ने र मुलुकको नेतृत्व गर्ने अवसर हामीले प्राप्त गर्न सकेनौँ। त्यसको पीडा आज सिङ्गो देशले भोग्नु परिरहेको छ। अब यसको अन्त्यका लागि हामीले दुईटै मोर्चामा काम गर्न जरुरी छ। एउटा मोर्चा जहिले चुनाव होला, 84मा होला, 83मा होला, 82मा होला, 81मा होला, जहिले होला, नेकपा एमाले आफ्नो तयारीका निम्ति हर बखत सिट्ठी बज्यो कि मैदानमा उत्रिने गरी तम तयार भएर अगाडि बढ्नुपर्ने हुन्छ र यसको फ्रन्ट लाइनमा तपाईँ युवाहरू रहिरहन जरुरी हुन्छ, पहिलो। दोस्रो, हामी यो गठबन्धनलाई यही रूपमै देश लथालिङ्ग पारिरहेको ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। सरकार परिवर्तन हाम्रो रुचि होइन, तर सरकारले गरेका बदमासीहरूको सन्दर्भमा भने हामी मौन बस्न सक्दैनौँ। युवा सङ्घलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू तयार हुनुहोस् महँगीको विरोधमा सडकमा उत्रिन, भ्रष्टाचारको विरुद्ध सडकमा उत्रिन, राष्ट्रघातका विरुद्ध सडकमा उत्रिन, तस्करीका विरुद्ध सरकारमा उत्रिन। र जनताले काठमाडौँमा आज पुस लागिसक्यो, यो वर्ष त वास्तवमा मेलम्चीमा बाढी पनि गएको होइन, तर मेलम्चीको खोला फर्काएर काठमाडौँका जनतालाई एक घुटको पानीसम्म यो सरकारले दिन सक्दैन। कहाँबाट वैधता प्राप्त गर्छ यो सरकारले? त्यस कारणले गर्दा यी सबै विषयका निम्ति अब हामी नयाँ ढङ्गले सडकमा उत्रिन जरुरी छ। त्यसका निम्ति तम तयार हुनका निम्ति म साथीहरूलाई आग्रह गर्न चाहन्छु। भर्खरै हामीले झुलाघाट चिवा भन्ज्याङ सङ्कल्प यात्रा सफलतापूर्वक सम्पन्न गरेर काठमाडौँ फर्केका छौँ। अघि क्षितिजीसँग कुरा गर्दै थियौँ हामी, यो अभियानले हामीलाई यति बढी ओभरहोल्म गरेछ कि सपना पनि त्यही देखिन्छ। बिहान उज्यालो भएपछि गाडी तयार छ कि छैन, ढिलो हुन थालिसक्यो, साथीहरू कुरेर बसिरहनु भयो होला भने जस्तो। वास्तवमा हामीले एउटा अभूतपूर्व र ऐतिहासिक काम हामीले सम्पन्न गर्यौँ। चुनावको बेला जनताहरू विभिन्न ढङ्गले परिचालित हुन्छन् नै, स्वाभाविक हो, तर यो त अफ सिजन हो नि। यो अफ सिजनमा, चुनाव नभइरहेको यो अफ सिजनमा, मङ्सिरको चिसो सिरेटोमा, पुसको चिसो सिरेटोमा, झरी नभनी बादल नभनी, हिउँ परेको छ हिउँ नभनी, सडकको दुरावस्थाका कारणले या अरू आफ्नै आफ्नो व्यवस्थापनका कतिपय कमजोरीका कारणले हामी 3 बजे पुग्छौँ भनेको ठाउँमा कतिपय ठाउँमा राति 9 बजेसम्म पुगेका छौँ, 6 घन्टा ढिलो गरेर। तर त्यति बेला पनि लट्ठी टेकेर वृद्ध बाआमाहरू, बाआमाको औँला समाएर नानीहरू, व्हिल चेयरमा बसेर अपाङ्गता भएकाहरू, अक्सिजन सिलिन्डर बोकेर रोगीहरू जसरी नेकपा एमालेको पर्खाइमा, नेकपा एमालेको नेतृत्वको पर्खाइमा बस्नुभयो र हाम्रा कार्यक्रम सुन्नुभयो, हाम्रा आफ्ना कुराहरू सुनाउनुभयो र हाम्रा कुराहरू सुन्नुभयो। जनताबाट प्राप्त यो मायाबाट हामी साँच्चै नै भावुक पनि भएका छौँ। हाम्रो काँध जिम्मेवारी बोधले एकदमै लच्किएको अवस्था पनि छ। अभूतपूर्व हामीले यो समर्थन प्राप्त गर्यौँ। हामीलाई बाटो छेक्ने कोसिस भयो, एमालेको चिहान खनिन्छ, खनेर ठिक्क पारिएको छ पनि भनियो, धेरै कुराहरू गरियो। तर ती सबै कुराहरूलाई चिर्दै नेकपा एमाले दसौँ लाख जनतालाई परिचालन गरेर जसरी यो यात्रा तय गर्यो, यसले पुष्टि गरेको छ। एउटा गीत छ नि, ती सबै हल्ला हुन् तिमीले सुनेको भने जस्तो, एमालेको लोकप्रियता घट्यो, एमालेको नेतृत्वको प्रतिष्ठा घट्यो, जनताहरू विकल्पको खोजीमा छन् भन्ने कुरा बकवास मात्रै हुन्, ती हल्ला मात्रै हुन्। नेपाली जनताको हृदयमा नेकपा एमाले उत्तिकै दृढतापूर्वक बसिरहेको छ। यो अभियानले पुष्टि गर्यो। सामाजिक सद्भावलाई कसैले तोड्न सक्दैन। हाम्रो राष्ट्रगानले भने जस्तो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यो माला बनाउनका निम्ति थुङ्गाहरूलाई जोडेर बनेको त्यो धागो सामाजिक सद्भाव र राष्ट्रिय एकताको धागोलाई कसैले तोड्न सक्दैन भन्ने कुरा यसले पुष्टि गरेको छ। धेरै कुराहरू र यो सफलता खालि एमालेको मात्रै होइन। यो अभियानमा हिँडिरहँदा हामीले एमालेका नेता कार्यकर्ताको मात्रै होइन, थुप्रै काङ्ग्रेसका नेता कार्यकर्ताहरूको, पूर्व मन्त्री सांसद, बहालवाला सांसदहरूको, मेयरहरूको, थुप्रै माओवादी नेताहरू, मेयरहरू, सांसदहरूको, अरू पार्टीका नेताहरूको पनि हामीले माया समर्थन पायौँ। उहाँहरूले भन्नुभयो, देश साह्रै अप्ठ्यारो अवस्थामा पर्यो है नेताजीहरू, तपाईहरुले केही गरिदिनु पर्यो। अर्थात् नेकपा एमाले एक किसिमले सबैको अभिभावक जस्तो बनेर अभिभावकको रूपमा नेकपा एमालेको त्यो अभिभावकीय भूमिकालाई सबैले स्वीकार गरेको अवस्था देखियो। यो अभियानमा यो साह्रै महत्त्वपूर्ण कुरा हो। पहाडमा हामीले थुप्रै विकासका सम्भावनाहरू देख्यौँ, विकासका थुप्रै चुनौतीहरू पनि देख्यौँ। म त्यतातिर डिटेलमा जान चाहन्न, किनभने भोलि नै कमरेड अध्यक्षले सञ्चारकर्मीहरूसँग संवाद गर्दै हुनुहुन्छ 1 बजे हाम्रो केन्द्रीय कार्यालयमा। सम्भव हुने साथीहरू त्यहाँ आउनुभयो हुन्छ। हामीले के देख्यौँ, के भोग्यौँ, हाम्रा अनुभूतिहरू के रह्यो भन्ने कुरा हामी भोलि संवाद गर्नेछौँ। मैले सारमा यति मात्रै भन्न चाहन्छु, सिङ्गो देशमा सम्भावना छ, सम्भावनाको खानी हो नेपाल, पहाड अझ बढी सम्भावनाको खानी हो। तर त्यो खानीलाई, त्यो आगोको कोइलालाई, भुङ्ग्रोलाई खरानीले छोपे जस्तो भएको छ। हाम्रो दायित्व हो त्यो खरानीलाई फुकेर उडाइदिने र त्यहाँभित्रको सम्भावनाका ज्वालाहरू दन्काउने। कृषिको हिसाबले, पर्यटनको हिसाबले, जलस्रोतको हिसाबले, खनिजको हिसाबले, धेरै हिसाबले हामीले पहाडलाई समृद्धिको केन्द्र बनाउन सक्छौँ। तर त्यहाँ सम्भावनाहरू राम्रोसँग ट्याप गर्न नसक्दा अहिले युवाहरूको पलायन, युवाहरूको आप्रवासन पहाडमा निकै डरलाग्दो छ। कैयौँ ठाउँमा त हामीले बस्ती पुरै निर्जन, वृद्ध बाआमाहरू मात्रै उहाँहरू बिरामी पर्दा कसैले पानी खुवाउने मान्छे समेत नपाइएको त्यो खालको अवस्था देख्यौँ। यो अवस्थालाई यत्तिकै रहन दिनुहुन्न। हाम्रो सङ्कल्प यात्रा थियो, हामीले सङ्कल्प गरेर आएका छौँ, यो अवस्थालाई हामी अन्त्य गर्छौँ। अहिले दबावमूलक ढङ्गले सरकारलाई यी विभिन्न कामहरू गर्न लगाएर ती कामहरू सम्पन्न गर्छौँ। सरकारले गरेन भने नेकपा एमाले नेतृत्वको सरकार बनाएर पनि ती कामहरू हामीले सम्पन्न गर्छौँ, देशलाई समृद्धिको आधारशिलातिर अगाडि बढाउँछौँ। यसका लागि तपाईँ युवाहरूको काँधमा धेरै महत्त्वपूर्ण जिम्मेवारी छ। अघि क्षितिज कमलले भन्नुभएको एउटा विषयलाई म पनि रिट्रेट गर्न चाहन्छु, इम्फेसाइज गर्न चाहन्छु। हिजो हामी आन्दोलनका निम्ति तयार भयौँ, हाम्रा पाखुरा, हाम्रा दिमाग, हाम्रा मन मस्तिष्क आन्दोलनका निम्ति प्रशिक्षित भए। आन्दोलन भोलि गर्नै पर्दैन भन्ने होइन, तर अब आन्दोलनभन्दा बढी सिर्जना हाम्रो मुख्य एजेन्डा बनेको छ। समृद्धि, विकास र सुशासन आजको मुख्य एजेन्डा बनेको छ। नयाँ एजेन्डाले, नयाँ कार्यभारले तपाईसँग नयाँ स्किलको माग गर्छ। टाइपराइटर बदलिएर कम्प्युटर आइसकेपछि, डिजिटलमा गइसकेपछि जसरी या त टाइपराइटरको टाइपिस्टले आफूलाई कम्प्युटर चलाउने गरी अपडेट गर्नुपर्छ, होइन भने आफै आउटडेटेड हुनुपर्छ। एजेन्डा बदलिएको छ, हामीले पनि आफूलाई अपडेटेड गर्न जरुरी छ। समृद्धिको, सृजनाको यो नयाँ मोर्चामा तपाईहरू खरो उत्रिन सक्नुहोस्, तपाईहरूले सफलता प्राप्त गर्नुहोस्। काठमाडौँमा तपाईहरूले सृजनाका नयाँ नयाँ दृष्टान्तहरू प्रस्तुत गरेर, सफलताका कथाहरू लेखेर देशभित्रै सम्भावना छन् है।